तपाईहरुले आफूसँग भएको जति पैसाहरू आफ्नो बच्चालाई बोर्डिङमा 10-12 क्लाससम्म पढ्दाखेरि चाहिँ सक्नुहुन्छ। त्यस पछाडि जब तपाईहरुको बच्चा स्कुलबाट निस्केर जब केही गर्नु पर्यो भनेर उनीहरू आफ्नो खुट्टामा उभिन लाउँछन्, त्यतिखेर न त तपाईहरुसँग एक रुपैयाँ फुटेको कौडी हुन्छ, न त तपाईहरुको छोरासँग। यदि तपाईहरुले गभर्नमेन्ट स्कुलमा पढाउनु भयो र कन्टिन्यू बोर्डिङ स्कुलमा तिर्ने फिस तपाईहरुले उनीहरूको नाममा ब्याङ्कमा डिपोजिट गरिदिनु भयो भने उनीहरूसँग जब स्कुलबाट 12 क्लियर गरेर बाहिर निस्किँदाखेरि चाहिँ उनीहरूसँग तपाईहरुले डिपोजिट गरेको 10-12 लाख रुपैयाँ हुनेछ साथीहरू। त्यो पैसाले उनीहरू कुनै एउटा राम्रो देशमा भाषा सिकेर पनि जान सक्छन् र उनीहरूले आफ्नै देशमा बसेर केही कुराको ज्ञानहरू सिकेर आफ्नै देशमा राम्रो बिजनेस गर्न पनि सक्छन्। आज म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ भन्न चाहन्छु साथीहरू, बाँकी तपाईहरुको इच्छा। किनभनेदेखि साथीहरू, अहिले यदि तपाईहरुको पनि सानो एउटा दुईटा बच्चाहरू छ र तपाईहरुले गभर्नमेन्ट स्कुलमा हामीले हालिदिउँ कि बोर्डिङ स्कुलमा चाहिँ हामीले पढाउँ भन्ने कुरामा चाहिँ तपाईहरु एकदमै कन्फ्युजन हुनुहुन्छ भनेदेखि यदि तपाईहरुको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरू। किनभनेदेखि साथीहरू, तपाईहरुले अहिलेको समयमा जहाँ पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, बोर्डिङ स्कुलमा जति फेसिलिटी छ त्यति नै अहिले हाम्रो नेपालको चाहिँ गभर्नमेन्ट स्कुलमा पनि त्यति नै फेसिलिटी छ। गभर्नमेन्ट स्कुलमा पनि एकदमै इङ्ग्लिस टिचरहरू, इङ्ग्लिसमा एकदमै राम्रोसँग एजुकेसन दिने टिचरहरू चाहिँ अहिले गभर्नमेन्ट स्कुलमा पनि एकदमै आइसकेको छ। र पहिला चाहिँ गभर्नमेन्ट स्कुलमा शिशु हुने थियो र 1-2 बाट नै डाइरेक्ट स्टार्टिङ हुन्थ्यो भनेदेखि अहिले नर्सरी, एलकेजी, युकेजी गभर्नमेन्ट स्कुलमा पनि हुने गरेको छ। र साथीहरू, बोर्डिङमा पनि त्यही छ जुन गभर्नमेन्ट स्कुलमा हुनुपर्ने हो त्यही छ। र तपाईहरु फरक यति छ कि गभर्नमेन्ट स्कुलमा चाहिँ तपाईहरुलाई चाहिँ त्यसमा पढाउन चाहिँ फ्री हुन्छ, जबकि तपाईहरुले यदि एक महिनाको थोरै भनेको पनि 5000 रुपैयाँ शिशु कक्षादेखिबाट तपाईहरुले आफ्नो बच्चालाई बोर्डिङमा पढाउनुहुन्छ भनेदेखि तपाईहरुको कमसेकम 18 वर्षसम्म तपाईहरुको बच्चाले पढ्दाखेरि साथीहरू, 5000 इन्टु 60, 5000 इन्टु 12 महिनाको हिसाब गर्दाखेरि 60,000 हुन्छ भनेदेखि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ, 60,000 इन्टु 18 वर्षसम्म तपाईहरुले गर्दाखेरि तपाईहरुको 10,80,000 रुपैयाँ हुन्छ साथीहरू। यदि तपाईहरुले आफ्नो छोराछोरीलाई जति पनि पैसाहरू स्कुलमा खर्च गर्नेछ बोर्डिङ स्कुलमा, त्यो पैसालाई चाहिँ हरेक महिना उनीहरूको नामको एउटा ब्याङ्क एकाउन्ट खोलेर तपाईहरुले त्यसमा चाहिँ उनीहरूको नाममा चाहिँ महिनाको हरेक 5000 रुपैयाँ चाहिँ एभ्री मन्थ तपाईहरुले उनीहरूको नाममा चाहिँ डिपोजिट गरिदिन सक्नुहुनेछ। यसो गर्दाखेरि तपाईहरुको बच्चा जब 18 वर्षको पुग्छ त्यतिखेर तपाईहरुको बच्चाको जब नागरिकता बन्छ त्यतिखेर तपाईहरुको बच्चाले चाहिँ त्यसको पैसा चाहिँ निकाल्न पाउँछ। तपाईहरुको बच्चा यदि 18 वर्षको हुँदाखेरि 18 वर्ष पछाडि चाहिँ तपाईहरुको 10,80,000 चाहिँ सिर्फ तपाईहरुको चाहिँ साउ मात्रै हुन्छ भनेदेखि ब्याजको त तपाईहरुले त कुरै नगर्नुहोस्, किनकि त्यो भनेको एउटा चाहिँ मल्टिपल ब्याजमा चाहिँ गनिएर जान्छ। र तपाईहरुको बच्चा यदि 18 वर्ष पछाडि कुनै पनि एउटा बोर्डिङ स्कुल पढे पनि, जेमा गएर पढे पनि धेरै कमाएदेखि चाहिँ महिनाको 30-40 हजार, 50,000 रुपैयाँ महिनामारी चाहिँ कमाउने एउटा बोर्डिङ स्कुलमा पढाएर राम्रो शिक्षित एउटा राम्रो जागिरमा लाग्यो भने महिनाको चाहिँ 50,000 जागिर खाने बन्छ भनेदेखि यदि तपाईहरुको बच्चाले अबभन्दा 18 वर्ष पछाडि चाहिँ एक महिनाको 50,000 रुपैयाँ होइन भने 30,000 रुपैयाँ तपाईहरुले सेभिङ गरेको एकाउन्टबाट पनि त उसले निकाल्छ भनेदेखि त्यो पैसा चाहिँ उसको चाहिँ कमसेकम उसले, मैले धेरै त भन्दैन, कमसेकम 30 वर्षसम्म उसले 30-30 हजार रुपैयाँको दरले उसले आफ्नो ब्याङ्कबाट निकाल्यो भने पनि उसको एकाउन्टमा अझै पनि तपाईहरुले जम्मा गरिदिएको 10,80,000 पैसा जतिको तति नै हुन्छ साथीहरू। अहिले हाम्रो नेपालमा हातमा सिप भएका मान्छेहरू चाहिँ एकदमै धेरै कमी छन् र जति पनि मान्छेहरू छन् तिनीहरूको चाहिँ एउटै मात्रै दिमागमा सेट गरिसके। किनभनेदेखि उनीहरूले 8-9 कक्षा 10 क्लास पढ्छन् र विदेशै जाने हो, साउदी दुबई कतारै जाने हो, सके ठुलो देश जाने हो, नसके सानै देश जाने हो भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो पढाइलाई आफ्नो बाबा मम्मीले 9-10 लाख रुपैयाँ खर्च गरेर त्यत्रो पढाएको एजुकेसनलाई चाहिँ उनीहरूले चाहिँ एउटा पानीको सरह बगाएर उनीहरू चाहिँ एउटा साउदी दुबई मलेसिया जस्तो सानोतिनो देशमा गएर उनीहरूले महिनाको 20,000 देखि 30,000 पनि कमाउनको लागि अहिले एकदमै धौधौ छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रै नेपालमा मात्रै होइन हरेक देशहरूमा जति पनि कोट प्यान्ट लाएर घुम्ने चेयरमा बसेर मान्छेहरूले काम गरेका हुन्छन् उनीहरूको सेलेरी चाहिँ थोरै नै हुन्छ साथीहरू, 20-25 हजार भन्दा कम नै हुन्छ। अझ अहिले अरू छाडेर हाम्रो नेपालको गभर्नमेन्टको कुरा गर्ने हो भनेदेखि त अहिले लगभग एउटा सरकारी काममा चाहिँ नेपालमा 20,000 देखि 30,000 भित्र पनि कमाउन गाह्रो छ साथीहरू।
र त्यही कुरामा म तपाईहरुलाई भन्न चाहन्छु, यदि तपाईहरुको बच्चा बच्चीलाई चाहिँ तपाईहरुले सरकारी स्कुलमा पढाएर जति पनि उनीहरूको हरेक महिनाको बोर्डिङको फी हुन्छ त्यो चाहिँ 18 वर्षसम्म तपाईहरुले एउटा कन्टिन्यू तरिकाले आफ्नो उनीहरूको नामको ब्याङ्क एकाउन्टमा जम्मा गरेर जब उनीहरू चाहिँ एसएलसी पास गर्छन् त्यस पछाडि चाहिँ उनीहरूलाई चाहिँ तपाईहरुले एउटा आफ्नो हातमा चाहिँ एउटा नेपालमा भएको उनीहरूको एउटा चाहिँ हातमा सिप सिकाएर चाहिँ तपाईहरुले विदेश पठाउन सक्नुहुन्छ। किनभनेदेखि त्यो पैसा चाहिँ उसको बुढेसकालको लागि पनि एकदमै काम लाग्छ साथीहरू। अहिले तपाईहरुले देख्न सक्नुहुन्छ जति पनि विदेशहरूमा ठुला बडा भनेका मान्छेहरूको कमाइ कम र बाथरुममा वासरुम क्लिनिङ र यताउता हाउसकिपिङहरू जति पनि हुन्छन्, फुलमा पानी हाल्ने, कुकुरलाई डुलाउने, विदेशहरूमा जति पनि काम हुन्छ त्यस्तोमा चाहिँ साथीहरू लेबरहरूमा चाहिँ सेलेरी चाहिँ एकदमै धेरै छ। किनकि अहिले धेरै मान्छेहरूको हातमा चाहिँ सिप नभएको हुनाले चाहिँ अहिले एकदमै सेलेरीहरू अरूको जति पढे लेखेको मान्छेहरूको भन्दा चाहिँ धेरै चाहिँ एकदमै चाहिँ लेबरहरूको चाहिँ पैसा धेरै छ। किनभनेदेखि साथीहरू अहिलेको सोचाइमा यस्तो हुन लागिसक्यो कि पहिलाको उमेरमा पहिलाको बुढापाकाहरूले के गर्नुहुन्थ्यो, 2-4 क्लास पढाउनुहुन्थ्यो, 9-10 क्लास पढाउनुहुन्थ्यो। त्यस पछाडि उनीहरूको सोच हुन्थ्यो कि एउटा राम्रो घरको केटीसँग विवाह गरिदिने, यदि राम्रो घरको केटा माग्न आयो भने विवाह गरिदिने भन्ने। र अहिलेको सोच भन्नुहुन्छ भनेदेखि अहिलेका बाबुआमाहरूको सोच यो भइसक्यो कि छोराछोरीहरूलाई विवाह गर्नतिरको त ध्यानै छैन। जब उनीहरूले 12 क्लियर गर्छन्, राम्रो तरिकाले एउटा +2 क्लियर गर्छन्, त्यस पछाडि उनीहरूलाई एउटा राम्रो देश पठाउने हो। मेरो अङ्कल चाहिँ पुरा विदेशमा साउदीमा छ भनेदेखि उसलाई पनि त्यतै खिच्ने हो भन्ने यस्ता यस्तै कुरा। डाक्टरले डाक्टर बनाएको छ, ड्राइभरले ड्राइभर बनाएको छ, हरेक मान्छेहरूले इन्जिनियरले आफ्नो छोरालाई पनि इन्जिनियरिङै पढाएको छ साथीहरू। हरेक मान्छेहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ गरेका छन्। के हाम्रो बच्चाहरूले चाहिँ सरकारी स्कुलमा पढेर यस्तो ठुल्ठुलो पदहरूमा डाक्टर इन्जिनियरहरू चाहिँ के पढ्न सक्दैनन्, त्यस्तो बन्न सक्दैनन्? हेर्नु साथीहरू, म जति पनि भन्छु बोर्डिङमा हामीहरूले कमाएर हामीहरूले कमाएको पैसा छोराछोरीको लागि बोर्डिङमा लगेर दिने भनेको चाहिँ त्यो चाहिँ एउटा एकदमै एकदमै नराम्रो मेरो सोचाइमा होइन। अब तपाईँहरूलाई के मन लाग्छ, तपाईँहरूले अब राम्रो पनि सोच्नुहुन्छ, नराम्रो पनि सोच्न सक्नुहुन्छ। तपाईँहरूले भोलि आएर आफ्नो छोराछोरीलाई इङ्ग्लिसमा अलिकति कमजोर हुन्छ भनेर चाहिँ अब तपाईँहरूले चाहिँ बोर्डिङ स्कुलमा पनि हाल्न सक्नुहुन्छ। तर मेन कुरा के हो भनेदेखि साथीहरू, यदि तपाईँहरूको छोराछोरीलाई नेपालीमा राम्रो व्याकरण गर्न, नेपाली भाषा चाहिँ राम्रो तरिकाले पढ्न आउँछ भनेदेखि तपाईँहरूलाई त्यति भए पुग्छ साथीहरू। उनीहरूलाई तपाईँहरूले स्कुलमा बोर्डिङ स्कुलमा हालेर तपाईँहरूसँग खाने बेलामा, सुत्ने बेलामा, जे गर्ने बेलामा पनि इङ्ग्लिसमा बोलेर त्यो कुनै एउटा राम्रो संस्कार मानिँदैन साथीहरू। आफ्नो देशको आफ्नो मातृभूमि भाषालाई चाहिँ एकदमै पढेर जुन मान्छेले राम्रो तरिकाले गर्छ भनेदेखि त्यो मान्छेले गभर्मेन्ट स्कुलमा पढेर पनि ठुल्ठुलो असै साहबहरू, ठुल्ठुलो ठुल्ठुलो डाक्टरहरू, इन्जिनियरहरू पढेका बढेका पनि छन् साथीहरू। म एउटा सानो मान्छे भएर ठुलो विषयमा कुरा गरेको जस्तो हुन्छ साथीहरू, तर यो विषय यो कुरामा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई राम्रो लागेको भएदेखि तपाईँहरूको सम्पूर्ण साथीभाइहरू र आफन्तजनहरूमा चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनु होला। किनकि हाम्रो नेपाली सरकारी स्कुलमा पढ्ने मान्छेहरूले पनि केही न केही गरेर देखाएका छन् र केही गर्छन् भन्ने दममा चाहिँ यो भिडियो चाहिँ हरेक मान्छेहरूसँग चाहिँ सेयर गरिदिन नबिर्सिनु होला। फेरि तपाईँहरूलाई यो हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भनेदेखि हाम्रो च्यानलमा जोइन हुन र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मिल्नेछौँ अर्को यस्तै नयाँ नयाँ कुराहरूमा, तबसम्मको लागि नमस्कार।